सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 014487641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल श्रावणको 7 गते शनिबार परेको छ र हामीले विभिन्न समय परिस्थितिमा तपाईहरुका दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी गराउने कोसिस गरिरहेका छौँ। यस्तै घरगृह वासस्थानको बारेमा हामी तपाईहरुलाई आज जानकारी गराउँदैछौँ। घरगृह वासस्थान कस्तो छ, त्यसबाट बनावट, भूमि, माटोको प्रकार कस्तो छ र माटो 5 प्रकारको हुन्छ। तपाईहरुले काहीँ घर, जग्गा, जमिन बनाउँदाखेरि त्यहाँ माटोको प्रकारहरू हुने गर्छ। तपाईहरु साइन्समा पढ्नुहुन्छ, इङ्ग्लिसमा टप सोइल, सब सोइल भनेर पढ्नुहुन्छ। ज्योतिषशास्त्रमा पनि माटोको प्रकारहरू छन्। माटो चाहिँ मलिलो माटो हुन्छ, मलिलो माटोमा बढी उब्जनी हुन्छ। मलिलो माटो हुन्छ र पत्रै पत्रा परेको माटो हुन्छ, त्यसमा रेखाहरू हुन्छन्। अब एक पत्रामाथि चाहिँ कालो भयो भने त्यसपछि खैरो, अनि त्यसपछि बालुवा, अनि त्यसपछि आउने रेखाहरू हुन्छन् माटोको। माटोको पत्रै खालको माटो पनि हुन्छ। त्यस्तै गन्ध आउँछ माटाको, चाहिँ सुगन्ध पनि दिन्छ। कुनै ठाउँ रातो हुन्छ, कुनै ठाउँ चाहिँ गेरुवा हुन्छ, कुनै ठाउँ चाहिँ सेतो हुन्छ, कुनै ठाउँ बालुवै बालुवा हुन्छ, कुनै ठाउँ खैरो माटो हुन्छ। माटाको पनि कलर हुन्छ। यस्तै रङ पनि माटाको विभिन्न प्रकारको हुन्छ, रातो हुन्छ, सेतो हुन्छ, खैरो हुन्छ, हैन, कालो हुन्छ, माटो पनि हुन्छ यस्तै प्रकारले। र तपाईहरुको घर आँगन गृह बनाउँदाखेरिमा घरका वास्तुशास्त्र र त्यो भूमि माटो तपाईलाई कति फलदायी छ छैन भन्ने कुरो त्यो माटोले पनि प्रमाणित गर्छ। र तपाईहरु साइन्समा त्यही माटोका प्रकारहरू पढ्नुहुन्छ, ज्योतिषशास्त्रमा त्यही हो, कस्तो माटो फलदायी हुन्छ र कस्तो ठाउँको माटोलाई के भनिन्छ भनेर ज्योतिषशास्त्रमा राखिएको हुन्छ। र जमिनको बनोट छ र त्यसमा भूगोल कस्तो छ, त्यसको भूगोल बनावट कस्तो छ र उच्चो भिरालो सतह परेको छ छैन, अनि जमिनहरू खप्टिएको उच्च भएको पनि हुन्छ, कुनै त्रिभुज आकारको हुन्छ, कुनै हात्ती आकारको हुन्छ, कुनै चौकोडा मिलेको हुन्छ, जमिनको आकार पनि हुन्छ। त्यसमा घर निर्माण भएपछि त्यो तपाईहरुले माटो हेराउन ल्याउनु भयो भने यो घर कति वर्षमा बेच्छ, बेच्दैन, आफैले किनेको हो कि कसैले दिएको हो कि, त्यो पैतृक सम्पत्ति अनुसारको तपाईको परेको छ छैन भन्ने कुरा त्यसमा थाहा हुन्छ। त्यसो भएको कारणले जीवनमा उसको निर्माण भइसक्यो घर, त्यसैमा जीवन बिताउँछ बिताउँदैन भन्ने कुरा घरका वास्तुशास्त्र र त्यो भूमि र माटोले पनि जनाउने गर्छ। त्यसो भएर तपाईहरुले एउटा दुःखले आर्जन गरेको घर बनाउनुहुन्छ, त्यो घरमा फलदायक हुन्छ हुँदैन। र कस्ता अब तपाईको कुनै ठाउँ चाहिँ बसाइसराई गर्नुभयो, तपाईका सन्तान भएको थिएनन्, त्यो घर किन्नुभयो, घर बनाउनु भने त्यहाँ गएर सन्तान जन्मिन पनि सक्छ। त्यसो भएर कस्तो सन्तान हुन्छ, दुःख कष्ट, सफल असफल, त्यसको भूमि र उसलाई कस्ता सकारात्मक वा नकारात्मक ऊर्जाले के कस्तो प्रभाव पार्छ भन्ने कुरो त्यो भूमि माटोले पनि तपाईहरुलाई जानकारी गराउँछ। त्यसो भएर एउटा माटो भन्ने पुस्तक हुन्छ, माटो हेराउने पुस्तक भन्ने हुन्छ। ज्योतिषशास्त्रमा माटो हेराउने पुस्तक छुट्टै हुन्छ। यस्तै राशि फल भन्ने हुन्छ, तपाईका 12वटा राशि हुन्छन्, 12वटा राशिफलको राशिफल पुस्तक छुट्टै हुन्छ। त्यस्तै ग्रहफल पुस्तक भन्ने छुट्टै हुन्छ र वर्गफल भन्ने पुस्तक छुट्टै हुन्छ। अब यो वर्गफल ग्रह राशिफल भनेको त 12वटा राशि भइगए, ग्रह फल भनेको 9वटा ग्रहको फल भइगयो र वर्गफल भनेको ज्योतिष शास्त्रमा लागू नभएर विभिन्न जाति पेसामा वर्गफल लागू हुन्छ। कस्तो वर्गफल लागू हुन्छ त? जस्तै शेर्पा समुदाय, लामा समुदाय, मगर, गुरुङ, हामी नेपालमा बसेका छौँ, विभिन्न जाति पेसा धर्महरू संस्कारहरू छन्, तिनीहरूको जातिहरूमा आफ्नो वर्ग लागू हुन्छ। उद्देश्य त बाटो त एउटै हो, तर त्यसमा वर्ग लागू हुन्छ, जस्तो तिनीहरू वर्गबाट हेर्छन्। त्यसो भएर तपाईँ कहाँ ज्योतिष हेराउन, ज्योतिष कहाँ सबै आफ्ना जाति पेसा धर्मका व्यक्तिहरू आइसके र तपाईँले जन्म साल महिना गते हान्नुभयो र चाहिँ नाम राशि नक्षत्र मिति मिल्यो तपाईँको चिनामा, तर उहाँले मैले चाहिँ यो नाम हेर्छु भन्नु भने वर्ग सोध्ने। जस्तो अवर्ग भनेको अ आका 17वटा अक्षर, अदेखि अम अहसम्म ओ, ओम भनेर भने ओबाट पनि आउँछ, ओमबाट ओमदेखि री लिरी गरेर चाहिँ 17वटा अक्षर छन्। त्यसलाई अवर्गबाट आयो भने गरुड वर्ग। यो विभिन्न जाति पेसामा छ गरुड वर्ग। अ आबाट अम अहसम्म आयो भने गरुड वर्ग। कदेखि ङसँग आयो भनेपछि के त भन्दा बिरालो वर्ग। तपाईँले कुन वर्ग हेर्नुहुन्छ भन्यो भने ठ्याक्क तपाईँहरूलाई चाहिँ त्यो अब उनीहरूको ज्योतिष शास्त्रमा आएन भनेपछि तपाईँले कुन वर्ग हेर्नुहुन्छ, तपाईँको आफ्नो गुरुले के नाम राख्नु भएको छ वर्ग भन्नुहोस् त भनेर भन्यो भने ठ्याक्क वर्ग हेऱ्यो भने मिलिहाल्छ। अब बिरालो वर्ग कदेखि ङसम्म। जस्तै सिंह वर्ग, म त सिंह वर्गको हुँ भनेर भन्नुभएको छ भने के त भन्दाखेरि चदेखि यहाँसम्म सिंह वर्ग। त्यस्तै टदेखि अणसम्म कुकुर वर्ग र तदेखि नसम्म सर्प वर्ग। त थ द ध न। अब त थ द ध नबाट आएन दीपक नाम राख्थ्यो भनेपछि आफ्नो चाहिँ विभिन्न शेर्पा समुदायमा गुरुङ मगर जातिमा रहेछ भने के हुन्छ भने दीपक रहेछ भने त्यसको चाहिँ के वर्ग रहेछ, सर्प वर्ग रहेछ भन्ने कुरो बुझ्नुपर्छ कि तपाईँहरूले। कति ज्योतिषहरूले नबुझ्ने कारण त्यही हो। तबाट आयो भने तताका 12वटा अक्षरमा चाहिँ बाटैमै आयो चाहिँ सर्प वर्ग भयो। थबाट आयो ददाका 12वटा अक्षरबाट आयो भने द दा दी छ भनेपछि त्यो चाहिँ के भयो त सर्प वर्ग भयो। त्यस्तै प वर्ग भनेको मुसो वर्ग। मुसो वर्ग भनेको के हो त भन्दाखेरिमा प फ ब भ म यति 5वटा अक्षरबाट आयो भनेपछि मुसो वर्ग। यस्तै मृग वर्ग भनेको जे र ल ओ यी वर्गबाट आयो भने के हो त भन्दाखेरिमा मृग वर्ग भयो। अब सदेखि हसम्म आयो भने के भयो त भन्दाखेरिमा भेडा वर्ग भयो। मैले त भेडो वर्ग हेर्छु भनेर आफ्नो विभिन्न समुदायका दर्शकवृन्दहरू आउनुभयो भने तपाईँहरूले यो जान्नुभयो भने पनि राम्रो हुन्छ। त्यो भएर ज्योतिषशास्त्रमा विद्या भनेको करी विद्या र बेकरी विद्या छ कि त्यो अल्छी लागेर पढ्नु र विद्या बुद्धि ज्ञान हासिल गरेर पढ्नु धेरै फरक पर्छ। त्यसो भएर हाम्रो समुदायमा विभिन्न जाति पेसा धर्म छन्, त्यसो भएर तपाईँहरूले यो पनि विचार गर्नु। अब कसरी बन्छन् त यी, उद्देश्य एउटै हो, तर चाहिँ पाटो बाटो मात्रै फरक हो। जब आकाशमा चन्द्रमा जहाँ पुग्छ, ऋषिमुनिहरूले परापूर्व कालमा मैले तपाईँहरूलाई भनेको छु, सूर्य ग्रह रातो छ, चन्द्रमा सेतो छ, मङ्गल चाहिँ भूमि हो, सेनादि ग्रह हो, बुध ग्रह हरियो छ, बृहस्पति ग्रह पहेँलो छ, शुक्र ग्रह सेतो छ र शनि ग्रह कालो छ, राहु केतु छायाकारक ग्रह हुन् भनेर परापूर्व कालमा ऋषिमुनिहरूले लेखेर छाडिदिएका थिए। अहिलेका विश्वका वैज्ञानिकले त्यसैको अध्ययन गर्दा गर्दै विश्वका वैज्ञानिकको मृत्यु भएको छ, कसैले सही प्रमाण परेन। सूर्य ग्रह रातो छ, अग्नि हो, कोही जान सक्दैन भनेका थिए, वैज्ञानिकले पनि जान सकेका छैनन्। परापूर्व कालमा ऋषिमुनिहरूले भनेका थिए, त्यो भइरहेछ। चन्द्रमामा धेरै चिसो छ, ठन्डा छ, चन्द्रमामा मानिस जान सक्छ भनेका थिए, नील आर्मस्ट्रङ गएर आइसक्यो। ऋषिमुनिहरूले परापूर्व कालमा भनेका थिए। यस्तो भएको कारणले के छ भन्दाखेरि तपाईँहरूका जस्तो चाहिँ विभिन्न समुदायबाट वर्गबाट हेर्नुहुन्छ, उद्देश्य एउटै हो, नाम हो। त्यसो भएको कारणले जहाँ चन्द्रमा घुम्दै जान्छ र सिंह जस्तो आकार बन्छ, तपाईँहरू राति आकाशमा देखिँदाखेरि सम्पूर्ण ताराहरू गएर जहाँ सिंह जस्तो आकारहरू बन्छ त्यसलाई सिंह राशि। जहाँ गएर सबै ताराहरू गुजुल्टिएर बसेका हुन्छन्, भेडा जस्तो आकारको हुन्छ, त्यसलाई चाहिँ मेष राशि। जहाँ ताराहरू गुजुल्टिएर जान्छन् र चन्द्रमा त्यहाँ गएर बस्छ, माछाको जस्तो आकार बनेको हुन्छ, त्यसलाई चाहिँ मीन राशि। जहाँ गएर चाहिँ गङ्गटो जस्तो आकारको बनेर बसेका हुन्छन् ताराहरू, त्यहाँ चन्द्रमा घुम्दै गयो भने कर्कट राशि। त्यसरी नाम राशि रहनुपर्ने कारण त्यसरी हो। त्यसो भएर ग्रह उसले त्यो माटोको कुन परिस्थिति पद्धति हुन्छ त्यो आफूले विचार गर्ने। त्यसो भएर के हुन्छ भने 9वटा ग्रहहरू, अब तपाईँको माटो हेराउने व्यक्तिहरू आउनुहुन्छ कति तपाईँहरू, त्यही भएर ज्योतिषले भन्नु पढ्नुपर्छ कि पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। जस्तो माटो हेराउन आउँछ, माटो हेराउन आइसकेपछि त्यसले ग्रहमा राख्छ, कुन ग्रहमा राख्छ, कुन ग्रहमा राखेपछि त्यसले के फल दिन्छ, त्यसमा झै झगडा हुन्छ हुँदैन, पैतृक सम्पत्ति हानि नोक्सानी हुन्छ कि उसको सन्तानमा केही समस्या आउँछ कि कति वर्षमा टिक्छ टिक्दैन, बेच्छ कि बेचेर जान्छ कि, त्यो ग्रहले बताउँछ। जस्तो सूर्यमा राखे के हुन्छ, चन्द्रमामा राखे के हुन्छ, मङ्गलमा राखे के हुन्छ, बुधमा राखे के हुन्छ, बृहस्पतिमा राखे के हुन्छ, शुक्रमा राखे के हुन्छ, शनिमा राखे के हुन्छ, राहु केतुमा राखे के हुन्छ, त्यो जान्नु पर्यो। अब तपाईँले एकजना मान्छे आयो हेराउनु, अब शुक्रमा राखु ल्याएर, शुक्रमा राखे त राम्रो हुने रहेछ भनेर फेरि अर्कोचोटि ल्याएर शुक्रमा राख्नु लाग्यो भने चाहिँ के होला त? त्यो चाहिँ हुँदैन, त्यसमा तरिका हुन्छ। ल तपाईँले म यता राख्छु, तपाईँ उता फर्केर चाहिँ आँखा छोपेर राख्नुहोस् त, कहाँ राख्नुहुन्छ भन्ने, फेरि दोस्रोचोटि ल्यायो भने तरिका धेरै हुन्छ। के हुन्छ भनेपछि विद्या बुद्धि विवेक प्रयोग गरेपछि हरेक आइडिया र विचारहरू हुन्छ, त्यो आफूले विचार। त्यसो भएको कारणले तपाईँका घर गृह वस्तु र परिस्थिति र दिन दशा ग्रहहरू हुन्छन्। यसमा तपाईँहरू भन्छु मैले तपाईँहरूलाई, जस्तो तपाईँहरू पढ्दै डिग्री जानुहुन्छ त्यस्तै यो लेभल पनि के हुन्छ भने डिग्री पिएचडीसम्म हुन्छ कि। तपाईँहरूले सोध्नु होला ज्योतिषले पढाइ आउन्न भन्ने सोध्नुहुन्छ। ज्योतिष शास्त्रबाट पनि डक्टर लेख्छन् अगाडि, जस्तो कलेजहरूमा क्याम्पसहरूमा लेख्नुहुन्छ त्यही हो। त्यसो भएको हुनाले जति विकास हुन्छ त्यति विनाश पनि हुन्छ। त्यसो भएर जति पृथ्वीमा जनसङ्ख्या वृद्धि हुन्छ उही अनुसारको प्रकार, डिजाइन, वस्तु, आधार निर्माण पनि हुँदै जान्छ। त्यो कुनै ठुलो कुरो होइन। जसले अब तपाईँहरूले भनौँ इन्जिनियरलाई सोध्नुहोस्, तपाईँहरू घर निर्माण कस्तो हुनुपर्छ, कोठा, झ्याल, भेन्टिलेसन, पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य नैऋत्य आग्नेय वायव्य भर्याङ, खेल मैदान, चौर, बगैँचा र करेसाबारी, आँगन, घरको पिल्लर, बिम, सरिया, सिमेन्ट, ढुङ्गा, गिट्टी, बालुवा, फलाम र आल्मुनियम, काठ, यतिले घर बन्ने हो। त्यसो भएर तपाईँले इन्जिनियरलाई सोध्नुहोस् न कुन कुन दिशातिर चाहिँ झ्याल ढोकाहरू राख्नुपर्छ। अहिले इन्जिनियरले पनि त्यही पढ्छ, दिशा सम्बन्धी पढ्छ, कुन दिशामा झ्याल ढोका राख्ने, कता भर्याङ राख्ने, यता राख्नुपर्छ, शास्त्र अनुसार, वास्तुशास्त्र अनुसार भन्छ। परापूर्वकालका व्यक्तिहरूले अहिलेको इन्जिनियरले भन्दा कडा पढाइ। परापूर्वकालमा तपाईँहरूले गाउँ समाजमा विचार गर्नुहोस्, अहिले त्यही कलेजमा पढाइ हुन्छ। जस्तो तराईमा घर बनाउने मान्छेले कस्तो बनाउनु पर्छ त, तराईमा घर बनाउने परापूर्वकालका मान्छेहरूले उचाइमा हाइटमा बनाउनु पर्छ है, डुबान पर्छ भन्थ्यो। अहिले इन्जिनियरले त्यही पढ्छ, तराईमा बाढी पहिरो आउन सक्छ, डुबान हुन्छ, त्यसो भएर हाइट बनाउनु पर्छ भन्छ। अब चाहिँ पिल्लरवाला घर बनाउनु पर्यो भने, अब चाहिँ काठहरूका बनाउनु पर्यो भने काठमाथि काठ उच्च बनाउनु पर्छ भन्छ। अब पहाडी क्षेत्रमा घर बनाउँदा झ्याल ढोका कतातिर राख्नुपर्छ, कताबाट हावा हुरी बतास आउँछ, त्यसबाट बच्ने उपाय के हो भन्दा परापूर्वकालका मानिसहरूले त्यसरी बनाउँथे। हिमाली क्षेत्रमा कुन दिशाबाट बढी हिउँ पर्छ त, कतातिर हिउँ बढी फाल्दा ठिक हुन्छ त भनेर हिमाली क्षेत्रका मानिसहरूले त्यसै अनुसारको घर बनाउँथे। अहिले चाहिँ इन्जिनियरले पढ्ने पनि कलेजमा त्यही हो। अब अहिले त चाहिँ करी विद्या र बेकरी विद्या के अरे, उनी कलेज क्याम्पसहरूमा घरका नक्साहरू कसरी बनाउने, घरका डिजाइनहरू कसरी गर्ने, पूर्व पश्चिम उत्तर दक्षिण कसरी। अब परापूर्व कालमा मैले तपाईँहरूलाई भनेको छु पृथ्वीमा विष पनि छ, अमृत पनि छ। परापूर्वका व्यक्तिहरूले चाहिँ वन जङ्गलको जडीबुटीहरूले औषधि गर्थे, तिनै औषधिहरू प्रशोधन भएका छन् गएर अनि आएर हामीहरूले खाइरहेछौँ। अहिले त्यति मात्रै फरक हो। परापूर्वका मानिसहरूले जडीबुटीहरू नै औषधि गर्थे। अहिले त के हो भने मान्छे जङ्गलमा गएर जडीबुटी औषधि खोजेर ल्याएर खान गाह्रो हुन्छ, पैसा कमाउँछ के अरे जति पनि, अनि मेडिकलमा जाने किन्ने ल्याउने खाने हो। त्यसो भएर यो सृष्टिमय पृथ्वीमा जति चिज वस्तुहरू उत्पादन भएका छन् यी सबै पृथ्वीमा छन्। विष पनि छ, अमृत पनि छ। त्यो भएर आफूले बुझ्ने नबुझ्ने र आफ्नो दिन दशा ग्रह नक्षत्र कणहरू कस्ता रोगहरू लाग्छन् त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर परापूर्व कालमा बुढापाकाहरूले गरेको क्रियाकलाप, गरेका चिज वस्तु, घरका वास्तुशास्त्र, घरका डिजाइन र घरका वास्तुशास्त्र अनुसार त्यही समय फर्किँदैछ। अब परापूर्व कालमा के थियो त भन्दाखेरि घरहरू कसरी बनाउनु पर्छ भनेको थियो। अब भूकम्पले सबैलाई सिकाइदिएको छ, भूकम्पले घर बनाउनु। त्यसो भएर तपाईँहरूले के कुरा विचार गर्नुहोस् भने हस्पिटलमा बिरामी मान्छे कोही चेक गराउन जाँदै बिरामी भएर आएको भन्ने चाहिँ डक्टरको मनस्थिति हुन्छ कि, त्यो तपाईँको मनस्थितिबाट हटाउनुहोस् न डक्टरहरूले। कोही मान्छे बिरामी नभइकन हस्पिटल चेक गराउन आउँदैन भन्ने सोचाइ हुन्छ, त्यो होइन। कुनै मानिस बिरामी नभएर पनि आउन सक्छ। किन आउन सक्छ त? मेरो प्रेसर हाई छ कि लो छ कि, रक्त सञ्चारको समस्या आउँदैछ कि, मेरा चाहिँ पेटमा केही समस्या आउँदैछन् कि, भोलिका दिनहरू के छन् कस्तो छन्, म आफ्नो जीवन सुरक्षित राख्नु भन्छ र हस्पिटलमा चेक गराउन जान्छ मान्छे। र डक्टरले के सोध्ने भन्छ, बिरामी नै भएर आएको, यसलाई चाहिँ ग्यास्ट्रिक सेस्ट्रिक औषधि, प्रेसरको भिटामिन सिटामिन दिएर भिडाएर 2-4 हजारको औषधि दिएर भिडाएर पठाइदिए हुन्छ भन्ने सोच हुन्छ डक्टरहरूको। एउटा कुरा। अर्को कुरा भनेपछि यो पेसा व्यवसाय कस्तो छ भन्नुहुन्छ भनेपछि जे गरे पनि सुख छैन कि, न डक्टरलाई सुख छ, न चाहिँ कर्मचारीलाई सुख छ, न पुलिसलाई सुख छ, न आर्मीलाई सुख छ, न ज्योतिषलाई ठिक छ, न मातालाई ठिक छ, न धामीलाई ठिक छ। माता कहाँ, ज्योतिष कहाँ, धामी कहाँ गयो भने के हुन्छ त? अब ज्योतिषले भन्छ तपाईँलाई यो ग्रहले यस्तो गराएको। अब ज्योतिषले पनि के सोध्छ भने यसलाई कि दुःखै परेर आएको, कि समस्या परेर आएको, कि यसको धन सम्पत्ति अर्काले खाएको, कि यो बिरामी भएर सञ्चय नभएर आएको भन्ने मनस्थिति ज्योतिषको दिमागमा जान्छ कि। माताको दिमागमा के जान्छ भन्दाखेरिमा यो बिरामी भएर केही दुःख कष्ट आएर चाहिँ यसलाई यस्ता यस्ता ग्रह छन्, यस्तो यस्तो छ, यो प्रतिकार्य गर, तेरा यो जन्मदिने माता पिताको केही समस्या छ यताउता भन्ने भने मिलिहाल्छ भन्छ। माताले त्यही काम गर्छ। धामीले के काम गर्छ? तपाईँलाई त देउता लाख, तपाईँको त फलानु यस्तो छ, तपाईँलाई त आँखा लाग्छ, तपाईँलाई झारफुक पार्नुपर्छ, यतिवटा कुखुरा चाहिन्छ, यतिवटा हाँसका अन्डा चाहिन्छ, यतिवटा नरिवल चाहिन्छ, यतिवटा चाहिँ उ ल्याउनुपर्छ, यतिवटा कौडा ल्याउनुपर्छ, यतिवटा फाल्नुपर्छ, तपाईँको दन्ते मोहनी छ भनिदिन्छ धामी कहाँ, गुरु कहाँ गयो भने। त्यो भएर यो के छ भन्दाखेरि मैले तपाईँहरू धामा कहाँ, धामी कहाँ नजानुहोस्, माता कहाँ नजानुहोस्, कहीँ नजानुहोस् भनेको छैन, जानुहोस्, तर विधि पद्धति के हो बुझ्नुहोस् कि के हो भनेपछि तपाईँ माता कहाँ पनि जानुहुन्छ ठिक छ, नजाने होइन, धामी कहाँ पनि जाने हो नजाने हो। तपाईँको ढाड दुख्यो दुखै छ, विभिन्न ग्रह काट्नुभयो, डक्टरी गर्नुभयो, ठिक भएन, धामी कहाँ गएर फुकेर ठिक भयो भनेपछि विश्वास गर्नु परेन त। तपाईँको ग्रह के छ भने धामी कहाँ गएर फुकाउने योग पर्या हुन्छ त, अनि के गर्ने? त्यो भएर तपाईँहरूले के विचार गर्नु होला भनेपछि जहाँ भए पनि जे भए पनि जन्म साल महिना गते समय बताउनुहोस्, चाहे ज्योतिषले, चाहे माताले, चाहे धामीले। तपाईँ यो बारको जन्म रहेछ, यो नाम राशि नक्षत्र रहेछ, तपाईँलाई यो समस्या हो, यति वर्षदेखि यति वर्षमा राम्रो भएको छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु कि यहाँभन्दा पहिला के के भयो, अहिले के गर्न खोज्दैछ र के बन्न खोज्दैछ र भविष्यमा उसलाई के हुन्छ त, त्यो बताइदिनुहोस् न। माताले पनि त्यो बताइदिनुहोस्, धामीले पनि त्यो बताइदिनुहोस्, ज्योतिषले पनि त्यो बताइदिनुहोस्, तपाईँलाई जसले पनि मान्छ त। अब दुई चारवटा कुरा त के हुन्छ नि, हिँड्दाबाट हिँडेको बटुवाले पनि भनेपछि लाग्दैन र लाग्छ। मैले तपाईँको जन्ममिति नभइकन त्यत्तिकै तपाईँलाई हेरेर भनिदिएँ, तपाईँलाई त समस्या छ, श्रीमान श्रीमतीको कुराकानी मिल्दैन, कुरो मिलिहाल्छ नि, कसको श्रीमानको र श्रीमतीको कुराकानी मिल्छ त? कहिलेकाहीँ मनमुटाव त भइहाल्छ, तर त्यसरी होइन है, त्यो आफ्नो विधि पद्धतिबाट बुझ्नुपर्छ भनिरहेको छु। अब कसैको के हुन्छ भन्दा विवाह भएछ, सन्तानहरू भइरहेछ, सन्तानहरू भइसकेपछि डिभोर्सतिर धकेलिन्छ। छोराछोरीको विवाह गरिसके, छोराछोरी विदेश छन्, स्वदेश विदेश छन्, बुढाबुढी घरमा डिभोर्स भएर बुढा एकातिर बुढी एकातिर भएर बस्नु परेको छ। त्यो बुढीले अर्कोसँग विवाह पनि गरेको छैन, बुढाले अर्की ल्याएको पनि छैन, अलग अलग बस्नु परेको छ, किन होला? कुनै खानदानी कुलमा जन्मिन्छ, सन्यास बन्छ, किन होला? विभिन्न समयमा अवरोधहरू आउँछन्, जेल नेल हुन्छ, किन? विभिन्न समयमा तपाईँका मुटुका भल्भहरू चेन्ज हुन्छन्, शरीरमा अङ्ग प्रत्यारोपण हुन्छ, किन? आफै डाक्टर हुन्छ, आफैले चाहिँ डाक्टरहरूले के भन्छन् भन्दा पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरू नखानुहोस्, स्वास्थ्यमा समस्या आउँछ भन्छ। आफ्नो स्वास्थ्यमा समस्या आएको छ, ऊ त डाक्टर हो नि, डाक्टरले त आफ्नो स्वास्थ्य विचार गर्नुपर्ने होइन र। त्यसो भएर के हुन्छ भन्दाखेरि ज्योतिषले पनि के हुन्छ भने आफ्ना दिन दशा पनि बुझ्नुपर्छ कि आफ्ना दिन दशा ग्रह नक्षत्र के छन्। सबैभन्दा पहिला मैले त तपाईँहरूलाई के भन्छु भने आफ्नो ऐनामा आफ्नो अनुहार हेर्नुहोस्, त्यसपछि बल्ल चाहिँ अर्काको अनुहार यस्तो छ भन्ने हो कि। तर आफ्नो अनुहारमा के छ त भन्दाखेरिमा आफ्नो आङमा चाहिँ के भन्छ भने भैँसी हिँड्ने अर्का आङमा जुम्रे हेर्ने देख्ने भन्छ नि, हो त्यस्तै हो। यो चाहिँ के छ भन्दाखेरिमा जुनसुकै पेसा धर्मसँग संस्कारमा पनि बाधा, विरोध र अवरोध चाहिँ खडा हुन्छ। राम्रो काम गर्ने मान्छेलाई पनि अवरोध खडा गर्छ। किन? यो हाम्रो संस्कार प्रवृत्ति नै यस्तो छ। कसैले देशको लागि, राष्ट्रको लागि, हितको लागि राम्रा कर्म गर्छ भने उसलाई रोक्नै पर्छ, उसलाई अगाडि बढ्न दिनु हुँदैन, किनकि उसको नाम दाम इज्जत प्रतिष्ठा चल्न सक्छ भोलि बिहान। त्यसो भएर हाम्रो चाहिँ तपाईँहरू देखिरहनु भएको छ विभिन्न पार्टी पङ्क्ति, विभिन्न राजनीतिक, विभिन्न कर्मचारी, विभिन्न सङ्गठनमा त्यो चल्या छैन र चलिरहेछ। किनभने बढ्न दिनु हुँदैन है, हामी बढ्नुपर्छ अगाडि, यसलाई बढ्न दिनु हुँदैन भन्ने हुन्छ। यस्तै विभिन्न धर्ममा पनि हुन्छ, विभिन्न सङ्गठनमा पनि हुन्छ, विभिन्न जातिमा पनि हुन्छ, पेसामा पनि हुन्छ, राजनीतिमा पनि हुन्छ। सबैभन्दा विश्वमा सबैभन्दा फोहोरी खेल त राजनीति खेल। राजनीतिमा दाजु भाइ, इष्ट मित्र, बन्धु बान्धव केही पनि भन्दैन। राजनीतिक खेल भनेको फोहोरी खेल। त्यसो भएर यो कर्महरू उद्देश्यहरू हुन्छन्, तपाईँहरूका दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले नै तपाईँहरूलाई समस्या गराउने। त्यसो भएर मैले तपाईँहरूलाई भनेको छु, 6वटा पुरुष राशि छन्, 6वटा स्त्री राशि छन्, 3वटा अग्नि राशि छन्, 3वटा चाहिँ जल राशि छन्, 3वटा पृथ्वी राशि छन्, 3वटा वायु राशि छन्। र हरेक ग्रहका चाहिँ के छन् भन्दा राशि स्वामी हुन्छन्। सूर्यले सिंह राशिको स्वामी हुन्छ, सूर्य ग्रह मेष राशिमा उच्चको हुन्छ। त्यस्तै चन्द्रमाको राशि स्वामी कर्कट हो, चन्द्रमा चाहिँ वृख राशिमा उच्च हुन्छ। यस्तै गर्दै 9वटा ग्रह उच्चो र निचो छन्। अब राहु र केतु तपाईँको उच्च स्थानमा भइदियो भने धनै धन प्राप्त हुन्छ। जस्तै शनि ग्रह चाहिँ स्वगिरी मित्रगिरी उच्चको भयो तपाईँको चिनाको कुण्डलीमा भने तपाईँलाई शनि चलेको बेला केही पनि हुँदैन, धन प्राप्ति योग हुन्छ। यी ग्रहहरू हुन्छ। यस्तै ग्रहहरू चाहिँ के छन् भन्दाखेरिमा 6वटा पुरुषकारक ग्रह, 3वटा पुरुषकारक ग्रह, 2वटा स्त्रीकारक ग्रह र 4वटा नपुंसक कारक ग्रह छ। जस्तै बुध ग्रह, शनि, राहु, केतु नपुंसक कारक ग्रह हो भनेर ऋषि मुनिहरूले, वेदव्यासहरूले भनेका छन्। र शनि ग्रह होइन है, पुरुषकारक ग्रह पनि हो शनि ग्रह भनेर कति चाहिँ वेदव्यासहरूले, ऋषि मुनिहरूले भनेका छन्। यसमा मत मतान्तरहरू छ। राहु केतु शनि हो कि राहु केतु र बुध त नपुंसक कारक ग्रह हुन्, महिला पनि होइनन्, पुरुष पनि होइनन्, तर शनि ग्रह पुरुष पनि हो है भनेका छन्। जस्तो तेर्सो स्थानमा गएर शनि बसो, मकर राशिमा बसो र कुम्भ राशिमा बसो। तेर्सो स्थानमा शनि गएर बसो, मकर राशिमा बसो भने 3वटा छोरी हुन्छन्, एउटा छोरो हुन्छ। कुम्भ राशिमा गएर बसो तेर्सो स्थानमा भने 5वटा छोरी हुन्छन्, एउटा छोरो हुन्छ। पञ्चम स्थानमा गएर बसो शनि, कुम्भ राशिमा गएर बसो भने 5वटै छोरै छोरा हुन्छन्, एउटा छोरी हुन्छ। पञ्चम स्थानमा कुम्भ मकर राशिमा गएर चाहिँ शनि बस्यो भने 3वटा छोरा एउटा छोरी हुन्छन्। त्यो चिनाको कुण्डली त्यस्तो हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह तुला राशिमा उच्चको हुन्छ, मेष राशिमा निच हुन्छ। मेष राशि भनेको सूर्यको राशि, सूर्य पुत्र रूपाय छाया मार्तण्डे। सूर्यको दुश्मन घर भनेको को त? दोस्रो घर। तपाईँहरूले यसरी अध्ययन गर्नुहोस् कि ज्योतिष पढ्दाखेरि सूर्यको दुश्मन ग्रह भनेको कुन कुन ग्रह त? राहु, शनि, शुक्र। राहुको घरमा, शनिको घरमा र शुक्रको घरमा सूर्य गएर बस्यो भने दुश्मन। जस्तो शुक्रको घर भनेको के के? शुक्र मेष राशिमा उच्चको, तुला राशिमा नि शनिको घर भयो, तुला राशि उच्च, निज भयो सूर्य। शुक्र ग्रह दुश्मन ग्रह वृख राशिमा, तुला राशिमा सूर्य निच भयो, दुश्मन भयो। राहु केतु सूर्य ग्रहण दोष भयो। तपाईँहरूको बुझाइ के रहेछ भन्दा एकदम ढिला सुस्ती रहेछ। मैले कति दर्शकहरूलाई सोधेँ, होइन मेरो सन्तान त सूर्यग्रहण चन्द्रग्रहण लागेको बेला जन्मेको होइन त गुरु, कहाँ सूर्यग्रहण चन्द्रग्रहण छ भन्नुहुन्छ तपाईँहरूले भन्नुहुन्छ। तपाईँहरूले यो अध्ययन गर्नुहोस् कि चन्द्रमा त एउटा राशिमा 2.25 दिन मात्रै रहन्छ, उसले त एक महिनासम्म त्यो 12वटा कोठा परिक्रमा गरिसक्नुपर्छ। र चन्द्रमा जहाँ केतुको घरमा जान्छ, जहाँ राहुको घरमा जान्छ, राहुग्रहण चन्द्रग्रहण भइहाल्छ। तपाईँहरूले सूर्यग्रहण चन्द्रग्रहण लागेको बेला मात्रै जन्माइमा नि सूर्यग्रहण चन्द्रग्रहण परेको छ चिनामा भन्ने कुरो नबुझ्नुहोस् कि। जब चन्द्रमा घुम्दै गएर केतु बसेका ठाउँ गएर 2.25 दिनसम्म केतु ठाउँ गएर बस्यो भने त्यसलाई चन्द्रग्रहण भयो। राहु ठाउँ गएर बस्यो भनेपछि चन्द्रग्रहण भयो। अब सूर्य एक एक महिनामा एउटा राशिमा हुन्छ, जहाँ केतु ठाउँ गएर बस्यो भने सूर्यग्रहण भयो कि।
त्यो ज्योतिष पढ्नेले त कतिले बुझिसक्नु भएको छ यो कार्यक्रम हेरेर, तर नबुझ्ने मान्छेले त्यो गरिरहनु भएको छ। होइन, चन्द्रग्रहण सूर्यग्रहण लागेकोलाई जन्मेको होइन, कहाँ चन्द्रग्रहण सूर्यग्रहण छ भनिदियो भन्नुहुन्छ। त्यसो भएर तपाईँहरूले सबभन्दा पहिला पढ्नुहोस् न, ज्योतिष बन्ने इच्छा छ भने। तर त्यतिकै के हुन्छ भने राम्रो कर्म गर्ने मानिसलाई यो अभाव हो, झुटा हो भनेर चाहिँ भन्ने कोसिस चाहिँ नगर्नुहोस् कि। मैले तपाईँहरूलाई भनिरहेको छु, विश्वका वैज्ञानिकले यसैको अध्ययन गरिरहेका छन्। विश्व ब्रह्माण्ड पृथ्वी घुम्छ, यो ध्रुव सत्य कुरा हो। मानिस जन्मिसकेपछि मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा हो। सूर्य पूर्वबाट उदाउँछन्, यो ध्रुव सत्य कुरा हो। सूर्य पश्चिममा अस्ताउँछ। त्यसलाई त नकारात्मक त र नेगेटिभ र पोजिटिभ र कुनै चाहिँ यो चाहिँ भ्रमी शास्त्र त होइन, त्यो तपाईँहरूले अध्ययन गर्ने हो। ठिक छ, तपाईँहरू कुनै चाहिँ पूजापाठ नगर्नुहोस्, कुनै चाहिँ वेदशास्त्र पुराणशास्त्र ती गलतहरू लेखिएका हुन्, तर तपाईँहरूले साइन्समा त पढिरहनु भएको छ नि। सूर्य चन्द्रमा, सूर्यलाई सुन, चन्द्रमालाई मुन, मङ्गललाई मार्स, बुधलाई मर्करी, बृहस्पतिलाई जुपिटर, शुक्रलाई भेनुस, शनिलाई स्याटर्न, राहु केतु र ड्रागन भनेर पढिरहनु भएको छ नि। वैज्ञानिकले राहु केतु नोज भनेर पढिरहेछन् नि। तपाईँले सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ, सूर्य पृथ्वी घुम्दै जान्छ, त्यसको छाया पर्छ भनेर साइन्समा त पढ्नुहुन्छ त। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह, बुध ग्रह तातो छ, नजिक छ, बुध ग्रहको गति छिटो छ। सबै सूर्यबाट सबैभन्दा डिस्टेन्स टाढाको ग्रह चाहिँ शनि ग्रह, शनि ग्रह कालो छ, ब्ल्याक भनेर पढिरहनु भएको छ त। यसमा विधि पद्धतिहरू धेरै छन्। यसमा पनि जस्तो चाहिँ तपाईँहरू कलेजमा पढ्नुहुन्छ, विषयहरू फरक हुन्छन्। ह्युमेनिटिज हुन्छ, साइन्स हुन्छ, कमर्स हुन्छ, इन्जिनियरिङ हुन्छ, IT electronic हुन्छ, साइन्स हुन्छ, मेडिकल हुन्छ। यस्तै यसमा पनि विभिन्न ज्योतिष शास्त्रका चाहिँ विषयवस्तु छन्। घरको वास्तुशास्त्र विषय छुट्टै हुन्छ, माटो भूमिको विषयशास्त्र छुट्टै हुन्छ, ग्रहफलको विषय छुट्टै हुन्छ र राशिफलको विशेषता विषय छुट्टै हुन्छ र तारामण्डल ग्रह नक्षत्रको विषयवस्तु छुट्टै हुन्छ। यसमा पनि 7-8 वटा विषय हुन्छ। त्यसो भएर सबै डाक्टर त एउटै हुँदैनन्, सबै ज्योतिष एउटै हुँदैनन् भन्ने कारण मैले त्यही हो। जस्तो डाक्टर के हुन्छ, कुनै आँखाको हुन्छ, कुनै मुटुको हुन्छ, कुनै रगतको हुन्छ, कुनै चाहिँ नसाको हुन्छ, होइन, कुनै हड्डीको हुन्छ। त्यस्तै यो ज्योतिष पेसामा पनि धेरै विशेष वस्तुहरू छन्। तर पण्डित भन्दैमा सबै ज्योतिषले गर्ने काम पण्डितले गर्छ भन्ने पनि छैन, ज्योतिषले पण्डितले गर्ने काम सबै गर्छ भन्ने पनि छैन। महायज्ञ लाउँदै हिँड्ने हुन्छ, तर चाहिँ ज्योतिष सम्बन्धी नजाने पनि हुनसक्छ। अहिले त कस्तो भनेपछि परिपूर्ति चाहिँ करी विद्याभन्दा चाहिँ बेकरी र करी विद्यातिर गयो, किनभने यो गरेपछि यताबाट पनि आउँदो रहेछ है पैसा, यो ज्योतिषशास्त्र भनेको यस्तो रहेछ, यो पनि सिक्नुपर्छ है भनौँ, एउटा पेनड्राइभ किन्यो, ल्यापटप बोको भयो, म को हुँ भने म त ज्योतिष पनि हुँ पण्डित पनि हुँ हजुर भनिदियो भयो। त्यसो भएर जस्तो चाहिँ डक्टर नलेख, अगाडि डाक्टर नभएको एचएलए मान्छेले पनि बोकेर हिँड्या हुन्छ, अनि त्यहाँबाट झालासाला, अनि त्यहाँबाट म डक्टरै हो भने जस्तो हुन्छ, त्यस्तै हो। त्यसो भएर के हुन्छ भन्दा आफ्ना घर गृह वस्तु शास्त्र वास्तु र आफ्नो दिन दशा ग्रह बुझ्ने हो कि त्यो त आफूले अध्ययन गर्नुपर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यो ज्योतिष पेसा पनि धेरै प्रकारको छ। कर्मकाण्ड एउटा छ, ग्रह नक्षत्र विधि अर्को छ, श्रीमद् भागवत एउटा छ। जस्तो चाहिँ भागवत लाउँदै हिँड्ने मान्छेले चाहिँ ग्रहका विधि प्रक्रिया नजाने पनि हुनसक्छ, ग्रह विधि प्रक्रिया जानेको मान्छेले भागवत लाउन नजाने पनि हुन्छ, त्यो आफूले विचार। जस्तो कर्मकाण्ड गर्ने मान्छेले ग्रहका शान्ति स्वस्ति गर्न नजाने पनि हुन्छ। त त्यो पार्ताको पछाडिपट्टि गुरुहरूको लेख्ने एउटा माध्यम हो, उहाँहरूले लेखिदिनु भएको छ, त्यही हेरेर त्यो विधि पद्धति अनुसार उनीहरू गर्छ। त्यसो भएको कारणले के हुन्छ भने त यो ग्रह विधि नक्षत्र कर्णवेदहरू कुन क्षेत्रमा कुन ठाउँमा कतिखेर हानि नोक्सानी पुर्याउँछ त, उसको जीवनमा फलदायी सफल असफल के हुन्छ त। जस्तो तपाईँहरूको चाहिँ कुनै ज्योतिष कहाँ जानुभयो, ग्रह पनि काट्नुभयो भएन, घरका वास्तुशास्त्र पनि तपाईँ विभिन्न समय परिस्थिति आफ्ना रत्न धारण ग्रह घर गृह पूजा गर्नुभयो। अब कुनै ठाउँ जानुभयो भने तपाईँका के हुन्छ नि त योग भनेको त्यो मातालाई भेट्दै नभेटी नहुने, सञ्चय नहुने योग पनि हुन्छ, धामी कहाँ जाँदै नगर्ने हुन्छ। जस्तो भाग्यस्थानमा शनि बृहस्पति गयो भनेपछि त्यो मान्छेको तन्त्र मन्त्र, चौथो स्थानमा शनि बृहस्पति गयो भने त्यसलाई जीवनमा एकचोटि चाहिँ धामी कहाँ पुर्याउनै पर्छ। जस्तो तपाईँ बिरामी हुनुहुन्छ, कुनै हस्पिटलले तपाईँको मान्छे सकिन्न उपचार गर्न लैजानुहोस् भनौँ, कुनै चाहिँ माता कहाँ धामी कहाँ अथवा कुनै ज्योतिष कहाँ लगेर पानी मन्त्र खानिदियो भने चोट पनि हुन्छ। जस्तो कुनै धामी कहाँ त धामीले विधि प्रक्रिया गरिरहेछ, बिरामी भएर मर्न लागेपछि मान्छे ल अनि उसले झारफुक गाह्रो भनेपछि उठेर हिँड्ने पनि हुन्छ। यो कुनै नौलो कुरो होइन, तपाईँहरूले नौलो मान्नुपर्ने कुनै अनौठो विषय छैन। किन भनेपछि उसका दिन दशा योग नक्षत्र कहाँ गएपछि सन्चो हुने त त्यो लेखेकै हुन्छ। जस्तो तपाईँ अमेरिका, अस्ट्रेलिया, जापान, इन्डियातिर गएर उपचार गरेर आउनुभयो, तपाईँको ठिक भयो। कुनै माता कहाँ जानुभयो, धामी कहाँ जानुभयो, ज्योतिष कहाँ जानुभयो भने चाहिँ सानो तरिकाले पनि ठिक हुन्छ। तर तपाईँको लाखौँ करोडौँ दिए पनि ठिक नहुने योग पनि हुन्छ। त्यसो भएर 9वटा ग्रह हुन्छन्। 9वटा ग्रह कहाँ बस्दाखेरि, कुन ग्रह कुन राशिमा बस्दाखेरि र कुन ग्रहको दृष्टि कहाँ पर्दाखेरि हुन्छ। अब तपाईँको ग्रह दृष्टि भाव हुन्छ। आफूबाट ग्रहले जहिले पनि सप्तम स्थानमा मात्रै हेर्छ। अब लग्न स्थानमा सूर्य बस्यो भने कहाँ कहाँ हेर्छ त? त्यो त ज्योतिषले जान्नु पर्यो। अब चन्द्रमाले बृहस्पति कहाँ गएर बसिया छ त? बृहस्पतिलाई आफूदेखि केन्द्रपति छ कि केन्द्रपति नभए पनि सरस्वती योग भन्ने हुन्छ, त्यो हुन्छ आफूले चिनामा। त्यसो भएको कारणले के हुन्छ भन्दा सबैभन्दा अमूल्य चिज भनेको तपाईँको चिना हुन्छ। त्यसो भएर मैले तपाईँलाई भन्छु, जब कि जन्मिँदा सर्टिफिकेट प्राप्त हुने हो। तपाईँले अरू कर्म त पछि गर्ने हो कि यी चाहिँ पढ्दै गएर कलेजले दिने सर्टिफिकेट, नागरिकता दिने होइन, जन्म दर्ता गराउने यी हो। तर जन्मिँदा बित्तिकै तपाईँको सर्टिफिकेट प्राप्त हुने भनेको जन्मपत्रिका, जसको नाम छ जन्मपत्रिका। त्यो जन्मपत्रिकामै तपाईँको कसरी जन्म हुँदैछ र कसरी मृत्यु हुँदैछ र तपाईँले पृथ्वीमा कस्ता कस्ता चिजहरू उपभोग गर्न पाउनुहुन्छ, कस्ता कस्ता चिजहरूलाई तपाईँलाई त्यसले बन्देज गरिदिन्छ र कस्ता कस्ता चिजवस्तुले तपाईँलाई कहाँ पुर्याउँछ र तपाईँको कसरी मृत्यु हुन लेखिया छ। तपाईँको प्लेन एक्सिडेन्ट छ कि बाइक गाडी एक्सिडेन्ट छ कि फलामजन्य चिजबाट छ कि अग्नि भयबाट छ कि पानीबाट छ कि साथीभाइबाट छ कि बम गोला बारुदबाट छ कि कुनै सर्जरी अपरेसन हुँदा मृत्यु हुन लेखिया छ कि र तपाईँको के छ सन्तानै नदिने हो कि सन्तान दिएर खेर जाने हो कि तपाईँ जीवनमा चाहिँ श्रीमान श्रीमती भएर श्रीमानलाई छिटै गुमाएर श्रीमती अलग बस्नुपर्ने हो कि र श्रीमतीलाई छिटै गुमाएर आफू जीवन निर्वाह गर्नुपर्ने हो कि सन्यास बन्नुपर्ने हो कि विदेश गएर बस्नुपर्ने हो कि वन जङ्गलमा गएर बस्नुपर्ने हो कि महलमा बस्नुपर्ने हो कि दरबारमा बस्नुपर्ने हो कि देशको प्रधानमन्त्री बन्ने हो कि राष्ट्रपति बन्ने हो कि देशको उच्च अधिकारी बन्ने हो कि, त्यो तपाईँहरूको चिनाकै कुण्डलीमा हुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि तपाईँहरूले बुद्धि विवेक गर्नुहोस्। एउटा सलाई तपाईँहरूको पाकटमा राख्नुभयो भने, सञ्चित गरेर राख्यो भने रहन्छ। तर त्यही सलाइले एउटा जङ्गलमा लगाइदियो भने के हुन्छ त? जङ्गल नै सखाप बनाइदिन्छ। त्यसो भएर के हुन्छ भने यो ज्योतिष पेसा र चाहिँ माता धामी यो शक्तिको दुरुपयोग भइरहेको छ। के हुन्छ भन्दाखेरिमा कुनै मानिसले केही गल्ती गर्यो भनेपछि सधैँभरि त्यो मान्छे नराम्रो हुन्छ भन्ने छैन कि सुध्रिन सक्छ। तपाईँहरूले विभिन्न मिडियाबाजीहरूमा देख्नु भएको छ, पशुपतिमा 9 दिनसम्म महायज्ञ लगाइरहेछ। महायज्ञ लाउँदा मिडियाहरूले के के भनिरहेछन्, त्यहाँ को व्यक्ति आउनु भएको छ तपाईँहरूलाई थाहा छँदैछ छैन र छ, त्यहाँ हजारौँ मान्छेको भिडभाड पनि छ। मिडियाहरूले के प्रचार गरिरहेका छन्, त्यहाँ देशको प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म आउने कार्यक्रम छ। तर के छ त त्यहाँको अवस्था र व्यवस्था र त्यहाँको परिस्थिति मिडियाहरूले प्रचार गरिरहेछन्, हामीले भन्नु उपयुक्त छैन। जहाँ आउनु भएको छ उहाँलाई चाहिँ केस परिरहेको थियो, जबरजस्ती करणी केस, कृष्णबहादुर गिरीजी आउनु भएको छ। त्यसो भएको कारण उहाँको आतिथ्यमा त्यो कार्यक्रम भइरहेछ। त्यसो भएर के हुन्छन् भन्दाखेरि आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू र आफ्नो जीवन निर्वाह आफूले गर्न सिक्नुपर्छ। अब तपाईँहरूलाई मैले भन्छु, त्यसो भएर कि स्वयं आफैले फोन गर्नुहोस् कि आफैले स्वयं बुझ्नुहोस्, कि होइन तपाईँको नजिकको मान्छे छ, जस्तो श्रीमती छ तपाईँको, मेरो श्रीमतीका दिन दशा ग्रह के रहेछन् भन्ने कुरा तपाईँले चाहिँ सही जन्म साल महिना गते छ, तपाईँले चाहिँ पहिला चाहिँ के गर्नुहोस् भन्दा भेरिफाई गर्नुहोस्। तपाईँले हाम्रो पात्रमा गएर हान्नुहोस्, हाम्रो पात्रमा गएर हानिसकेपछि राशि बार सबै मिलो भनेपछि यो रहेछ, ज्योतिषले के भन्दो रहेछ त भन्नुहोस् कि तपाईँले त्यहाँ भएको चिनाको ग्रह फलादेश त जान्न सक्नुहुन्न। तपाईँले एउटा नाम राशि हानेर जन्ममिति हानेर नाम राशि नक्षत्र बार त थाहा पाउन सक्नुहुन्छ नि। तर अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई त्यहाँ चाहिँ जन्मकुण्डली बनाउने चाहिँ एपहरू हालिदिएको छ। अब तपाईँले तल के के चल्या छ त? तपाईँले तल तिर्भागीमा के चल्याएको छ, अन्तर्दशामा के चल्याएको छ, मुन्थामा के चल्याएको छ, होरामा के चल्याएको छ, लग्न कुण्डलीमा के चल्याएको छ, नमांशमा के चल्याएको छ, होइन, योगिनीमा के चल्याएको छ, विषमतरीमा के चल्याएको छ, अन्तर्दशामा के चल्याएको छ, त्यो सबै त हाल्या हुन्न त्यहाँ। अब त्यो हाल्नु भने के भन्छ ज्योतिषीहरूले के गरेर खाने? त्यसो भएर त्यो एप चाहिँ हुँदैन।
तपाईहरुलाई के याप हुन्छ भन्दाखेरि माथि चाहिँ नाम, राशि, नक्षत्र, 9वटा ग्रह र 12वटा कोठा चाहिँ हुन्छ। त्यो उँधोको याप चाहिँ हाल्न मिल्दैन। त्यसो भएको कारणले तपाईहरुको के हुन्छ भन्दा यिनी दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले नै समस्या गराउँछ। त्यसो भएर आफ्ना घरका वास्तुशास्त्र, आफ्नो जीवन पद्धति र समय परिस्थिति आफूले विचार गर्नुपर्छ। त्यो भएर तपाईहरुको यो समय परिस्थिति नै मूल्यवान हुन्छ। मानिस जब जन्मिसक्छ, जन्मिसकेपछि के हुन्छ भन्दा दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्। त्यसो भएर तपाईहरुको समय परिस्थिति एउटा समयले पनि जनाइरहेको हुन्छ। के जनाइरहेको हुन्छ भने अहिले वर्षा समय हो, वर्षामा पानी आउनुपर्छ, वन जङ्गल हरियाली हुनुपर्छ भन्ने कुरो यो ऋतुले जनाइरहेको छ। त्यसो भएर मानवमा के हुन्छ भन्दाखेरि जीवन सफल नहुने होइन, हुन्छन्, तर धेरै दुःख कष्टले जीवन सफल हुनु र चाहिँ के हुनु त सजिलैसँग सफल बन्नु, फरक त्यति मात्रै हो। त्यसो भएर मैले तपाईँहरूलाई के भन्छ भने अहिले छ भविष्यमा नहुने योग छ कि, अहिले छैन भविष्यमा हुने योग छ कि। त्यसो भएर तपाईँहरू के हुन्छ भने धन, विद्या, बुद्धि छ भनेर पनि मात्तिनु हुँदैन। के हुन्छ भन्दाखेरि धन भनेको के हो भन्दाखेरिमा धन भनेको एउटा हातको मैल हो, कमाउन पनि सक्नुहुन्छ, गुमाउन पनि सक्नुहुन्छ। एउटा पृथ्वीमा माटो खन्ने ठाउँ हुन्छ, त्यो माटो खन्ने ठाउँमा पनि के हुन्छ त भन्दाखेरिमा तपाईँहरूको चाहिँ माटाको पनि समय परिस्थिति आयो भनेपछि त्यो पनि ठुलो चाहिँ ठाउँ ओगट्छ। त्यसो भएको कारणले समय परिस्थिति आफूले विचार गर्नुपर्छ। यस्तै भन्दै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समुद्र पार हुनुहुन्छ, देशका विभिन्न कुना कन्दरा दूरदराज हुनुहुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
के तपाई ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।